Behold, I come quickly.
छु। यूहन्नाको पुस्तक 3:6 पदले यसरी भन्दछ, आत्माबाट जन्मेको आत्मा हो र शरीरबाट जन्मेको शरीर हो भनेर भनेको छ। अनि यो आत्माबाट कसरी जन्मिने अनि शरीरबाट त हामी सबैजना जन्मेको नै हौँ। हाम्रो आमाको गर्भबाट हामी यो संसारमा आएका छौँ। त्यस कारणले गर्दाखेरि बप्तिस्मा दिनुहुने यूहन्नाले नि भन्नुहुन्छ, पश्चाताप गर, पश्चाताप सुहाउँदो चाहिँ फल फलाऊ भन्नुभएको छ। अनि अब यहाँनिर चाहिँ प्रभुले पनि पश्चाताप गर, पश्चाताप सुहाउँदो चाहिँ फल फलाऊ भनेर चाहिँ प्रभुले पनि भन्नुभएको कुरा छ। होइन कि हामीले कसरी पश्चाताप गर्ने अनि कसरी चाहिँ आत्माबाट जन्मिने, शरीरबाट जन्मेको शरीरैमा हामीले प्रभुको सुसमाचारद्वारा प्रभुलाई हामीले चिन्न पायौँ। अनि बाइबल पढ्यौँ, बाइबल पढेपछि अनि अब हामीले चाहिँ आत्मिक परमेश्वरको बारेमा बुझ्न पायौँ, प्रभुको बारेमा बुझ्न पायौँ। अनि म पापी रहेछु भनेर महसुस गर्न त सक्यौँ, तर अब हामी अझै पनि संसारमै छौँ। संसारमा रहँदा छँदा अनि हामीलाई चाहिँ फेरि वचनले भन्दछ, आत्माबाट जन्मेको आत्मा हो र तिमीलाई म एउटा नयाँ हृदय दिनेछु र म त्यसमा आत्मा पनि हालिदिनेछु भनेर परमेश्वरले बोल्नुभएको कुराहरू हामीले विभिन्न अगमवक्ताबाट पाउँछौँ। त्यस कारणले गर्दाखेरि नयाँ हृदय बनाएपछि मात्रै हामी आत्माबाट जन्मिने रहेछ। अब यो शरीरबाट जन्मिँदाखेरि चाहिँ अनि हाम्रो जीवन चाहिँ अनि अनन्त जीवन पाउनलाई चाहिँ परमेश्वरको वचनलाई चाहिँ अनि हामीले आत्माबाट जन्मिनको लागि चाहिँ राम्रोसँग अनि बुझ्नुपर्ने रहेछ होइन। एउटा शरीरको मानिसले चाहिँ आत्मिक संसार देख्न सकिँदैन रहेछ। पहिला म शरीरमा थिएँ, त्यो टाइममा मैले आत्मिक संसार देख्दिनँ थिएँ अनि ज्ञानको रूपमा बाइबल पढ्थेँ, हिँड्थेँ, अरूलाई पनि सिकाउने काम गर्थेँ, अरूलाई सुसमाचार सुनाउने काम गर्थेँ। अनि आफू उचालिने फुर्किने हृदय पनि थियो। त्यो बेलामा अनि मैले चाहिँ नि रिसहरू नै त्यागेको थिएन। रिसको हृदय, नराम्रो महसुस, असजिलो, एक नम्बरमा रिसको हृदय एउटा बाइबल जस्तै बन्दो रहेछ। धेरै टाइपको हुन्छ रिसहरू उठ्ने तरिका पनि, कसैले आफ्नो प्रशंसा नगरिदिँदा, कसैले आफ्नो कुरा नखाए भनेको कुरा नमानिदिँदा, अनि कसैले मान सम्मान पाउँदा, अनि कसैलाई आफूलाई भन्दा राम्रो गरेको देख्दा, अनि अरूको कसैको आफूलाई आफ्नोभन्दा अर्को कसैको शारीरिक संसारमा हुँदा आफ्नोभन्दा केही केही कुराहरू परिवर्तन देख्दा, अनि हरेक प्रगति गरेको देख्दाखेरि पनि त्यस्तोहरू हुने रहेछ है। अनि रिसको हृदय, नराम्रो महसुस, असजिलो महसुस, तितोपन पनि एउटा बाइबलै बन्ने रहेछ। अनि घृणा, डाहा, ईर्ष्या हृदय, झुटो बोल्नेको होइन, घृणा, डाहा, ईर्ष्या हृदयको एउटा बाइबल, झुटो बोल्नेको पनि एउटा बाइबल जत्रै बन्ने रहेछ। अनि त्यहाँदेखि अरूको न्याय यस्तो छ उस्तो छ भनेर कुरा काट्ने हृदय, अनि मन परिवर्तन भएर घमण्डी हुने हृदय, व्यभिचार गर्ने हृदय, लोभ गर्ने हृदय र मन परिवर्तन भएर परमेश्वरलाई धोका दिने, विश्वासघात गर्ने हृदय। हामी सबैमा यस्तो विश्वासघाती हृदय छ। किनभने कसरी विश्वासघात गर्ने एउटा, हामी त प्रभुको सन्तान हौ भन्छौँ, मत्ती 7:21 भने जस्तो प्रभु प्रभु मात्रै भन्दो रहेछौँ। र कतिचोटि चाहिँ हामीले प्रभुलाई विश्वासघात गरेको कुरा हुँदो रहेछ। आफ्नो मन लाग्यो भने प्रभुले आएको नि तपाईँलाई चाहिँ म यता काम गरिहाल्छु भन्ने, अनि त्यहाँदेखि कुनै पनि ठाउँमा चाहिँ हाम्रो फाइदाको लागि झुटो पनि बोलिहाल्ने है। अनि यसरी धेरै कुराहरू चाहिँ हामीले त्याग्नु पर्ने रहेछ। आत्माबाट जन्मिनको लागि चाहिँ सत्यतामा जिउनु पर्ने रहेछ। जसरी अब यहाँनिर चाहिँ नि एउटा झ्याउकुरीको लार्भा माटो मुनि हुन्छ नि, उहिले हामी त काम गर्थ्यौँ बारीमा, अनि डल्ला, त्यो बारीको डल्ला फुटाउँदाखेरि चाहिँ कस्तो राम्रो नानी के झ्याउकुरीको हुन्थ्यो क्या, गोरो कस्तो सेतो राम्रो हुन्थ्यो। अनि म चाहिँ कोही चाहिँ पहेँलो, हल्का हल्का पहेँलो पहेँलो कस्तो के मिठो कलरको हुन्थ्यो नि, म चाहिँ यसो गरेर खेलाइन्थेँ। अनि त्यो झ्याउकुरीको बच्चा त्यो लार्भाले चाहिँ जमिन मुनि माटो मुनि रहँदाखेरि उसले चाहिँ नि यो खुल्ला आकाश छ भनेर नजाने जस्तो हुँदो रहेछ शरीरको हामी मानिस। एउटा चाहिँ नि कुखुराको चल्ला चाहिँ अन्डाभित्र रहँदाखेरि उसले बाहिरी संसार थाहा नपाए जस्तो, अनि त्यो बाहिरी संसार जस्तै आमाको गर्भभित्र बच्चा रहँदा पनि त्यो बच्चाले बाहिरी संसारको बारेमा अब जानेको नै कुनै पनि कुरा जानेको हुँदैन। जन्मेर पनि अलिकति ज्ञानहरू नआइजेलसम्म, संसारमा जन्मेर आएर पनि ज्ञानहरू नआइजेलसम्म, उसलाई असल तरिकाको चेतना नआइजेलसम्म चाहिँ नि उसले त्यो कुराहरू बुझेको हुँदैन रहेछ। अनि हामी धेरै अब धेरै धेरै जातिहरू, धेरै धेरै भाषीहरू अब यो शारीरिक संसारमा छौँ, तर आत्मिक संसारको बारेमा चाहिँ बाइबल पढेर पनि हामीलाई यस्तो छ उस्तो छ भन्ने ज्ञानको रूपमा भण्डार गर्दाखेरि महसुस त हुन्छ, तर हामीले थाहा नै हुँदैन रहेछ है। अनि बाइबलले बताउँदछ कि आत्मिक संसार पनि छ र आत्माबाट जन्मेको आत्मा हो अनि शरीरबाट जन्मेको शरीर हो भने जस्तै एउटा ननिस्किएको कुखुराको चल्लाले अब के गर्दछ भने जसरी पनि संसारमा बाहिर आउनको लागि त्यो अन्डाको आवरणलाई फुटाउँदछ नि। त्यस कारणले गर्दाखेरि हामीले पनि यो संसारको संरचनाबाट चाहिँ यो संसारको कुराहरूबाट चाहिँ हरेक कुराबाट चाहिँ आत्मिक राज्यको बारेमा बुझ्नको लागि आफ्नो शारीरिक सोचाइ, शारीरिक बुझाइ, म ठिक छु, अँ ठिक हो भने आफूलाई ठिक छैन अरे क्या, परमेश्वरको छेउमा ठाउँमा चाहिँ क्रुस उठाएर हिँड्ने म ठिक छैन भन्ने है। हाम्रो मान्छेको सोचाइ अनुसार परमेश्वरको सोचाइ मिल्दैन, परमेश्वरको कुरा मिल्दैन। त्यस कारणले गर्दाखेरि जति सक्दो आफूलाई इन्कार गरेर म ठिकै छैन, हरेक कुरा आउँछ। अनि हामीभित्र चाहिँ 33 करोडको बास हुँदो रहेछ। आदमले फल खाएपछि पहिला परमेश्वरसँग आदम बोल्नुहुन्थ्यो, तर फल खाएपछि मानिसको पुरै सोच चाहिँ परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि त्यो परिवर्तन भएको हृदय चाहिँ पुरै परमेश्वर प्रतिको चाहिँ दुष्टताले भरिएको छ। अनि थाहै नपाइरहेको, महसुस गर्नै नसकिरहेको पाप स्वभावहरू हामीसँग हुन्छ, मै ठिक छु भन्ने ती कुराहरूलाई चाहिँ हामीले चाहिँ त्याग्नु पर्ने रहेछ जसरी पनि। त्यस कारणले गर्दाखेरि आफ्नो शारीरिक विचारलाई तोड्न सक्यौँ भने, शारीरिक तर्कलाई हटाउन सक्यौँ भने, सङ्कुचित भावनाहरूलाई हटाउन सक्यौँ भने अनि साँच्चै नै हामीले आत्मिक संसार देख्नलाई अनि आत्मामा प्रार्थना गर्दछौँ भने चाहिँ देख्न सकिने रहेछ, परमेश्वरसँग बोल्न सकिने रहेछ। जसरी लुका 6:12 प्रभु चाहिँ पहाड अब एकान्त ठाउँमा प्रार्थना गर्न जानुभएर परमेश्वरसँग पुरै रात बिताउनुहुन्थ्यो। स्वर्गबाट आउनुभएको पवित्र प्रभु, पवित्र आत्माबाट आउनुभएको परमेश्वरको पुत्रले त यति धेरै प्रार्थना गर्नुभयो, उहाँको शरीरबाट चाहिँ पसिना चाहिँ रगतका ठुला ठुला थोप्ला जस्तै गरी जमिनमा खसिरहेको थियो भनेर वचनले बोल्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी बल्दो रूपमा प्रार्थना गरिएन भने चाहिँ हामीले कुनै पनि शैतानको कुराहरूलाई हामीले बुझ्न सक्दैनौँ। मानिसभित्र के छ, कुन आत्माबाट बोल्दैछ र कस्तो हो भन्ने कुरा हामीले बुझ्न सक्दैन रहेछौँ। अनि धेरै प्रार्थना गर्नुपर्ने रहेछ। अनि मर्कुसको 1:35 पनि भन्दछ है, प्रभु येशू क्रिस्ट चाहिँ अब उज्यालो हुनुभन्दा बिहान सबेरै अनि एकान्त ठाउँमा जानुभएर अनि प्रार्थना गर्नुभयो भनेर चाहिँ अनि लेखिएको कुरो छ। अनि दानियललाई पनि कति त प्रतिबन्धहरू गरेका थिए होइन। अब त्यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ अब एकदम कडाभन्दा कडा सजाय दिने कुराहरू पनि राजा नबूकदनेसरले गरिराख्दा उहाँहरूले पनि अब घरको माथिल्लो तलामा जानु भएर अनि कोठामा गएर अनि झ्यालहरू चाहिँ यरूशलेमतिर चाहिँ खुल्लै थियो है। अनि पहिला जस्तै सधैँको दिन जस्तै उहाँ चाहिँ घुँडा टेकेर, प्रभुले नि घुँडा टेकेर प्रार्थना गर्नुभएको छ। अनि घुँडा टेकेर चाहिँ उहाँले चाहिँ एकदम परमेश्वरलाई धन्यवाद दिँदै धेरै प्रार्थना गरेको कुरा पाउँछौँ। अनि प्रेरित 10:9 पनि पत्रुसले पनि अब दिउँसो 12 बजे कौसीमा गएर चाहिँ अनि ध्यानमग्न भएर परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। अब ध्यानमग्न भनेको त परमेश्वरसँग बोल्ने हाम्रो प्रार्थना हुन्छ। ल प्रभु तपाईँलाई धन्यवाद छ, यस्तै छ भनेर 10-15 मिनट, 20 मिनट, आधी घन्टा, 1 घन्टा हामीले गरेर हुँदैन रहेछ। प्रार्थना चाहिँ एकदम लामो समयसम्म गर्नुपर्ने रहेछ। अनि आफूभित्र भएको चिजहरू हामीभित्र त थाहै हुँदैन, महसुस गर्न नसकेको पाप स्वभावहरू धेरै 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 हुँदो रहेछ। त्यतिखेर चाहिँ अनि हामीले घर बढारे जस्तै, लुगा धुए जस्तै निस्किँदै निस्किँदै जाँदो रहेछ हो। कसरी भने मत्ती 6:6 भन्दछ, अनि जब तिमी प्रार्थना गर्दछौ भित्र कोठामा गएर प्रार्थना गर होइन, गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ भन्नुभएको छ नि होइन। अनि हामीले चाहिँ बाहिरी संसारिक कुराहरू सबै ब्लक बन्द गरेर हामीले चाहिँ प्रार्थना एकाग्रमा परमेश्वरसँग गऱ्यौँ भने चाहिँ उहाँले इनाम दिएरै छोड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थनामा चाहिँ बल्दो आगोको रूपमा हामी हुनुपर्ने रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग अनि परमेश्वरले चाहिँ बोल्न थाल्नुहुने रहेछ। हामीभित्र भएको दुष्ट स्वभावहरूलाई हामी कन्या होइन मरियम मग्दलिनी पनि त प्रभुको परमेश्वरको आवाज सुनेर प्रभुलाई दफन गर्नलाई अत्तर घसिदिनु जानुभएको थियो। र प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएपछि चाहिँ नै मरियम मग्दलिनीको शरीरबाट नि 7वटा भूतहरू बाहिर निस्केको थियो। त्यो बेलामा पत्रुसलाई त प्रभुको आत्मा गएर चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको आत्माले ख्रीष्ट हुनुहुन्छ भनेर बताउनु भएको थियो होइन। त्यस कारणले मेरो स्वर्गमा हुने नै पिताले तिमीलाई यो कुरा चाहिँ देखाइदिनु भयो अथवा बताइदिनु भयो भनेर प्रभुको प्रमुख चेला पत्रुसले बताउनु भएको थियो। तर यहाँनिर कन्या मरियमले त पवित्र आत्माको आवाज सुनेर, परमेश्वरको आवाज सुनेर यूहन्ना पहिलो यूहन्ना 2:27 पदले भने जस्तै उहाँले चाहिँ उहाँको आत्माको अडोर अनुसार काम गरेर प्रभुलाई अत्तर घसिदिन ल्याउनु हुने, परमेश्वरको आत्माको आवाज सुन्नुहुने स्त्री मरियम मग्दलिनीमा पनि 7वटा भूतात्माहरू चाहिँ थियो र प्रभु बौरी उठ्नु भएपछि त्यो 7वटा भूतात्माहरू हटाइदिनु भएको कुरो हामीले पाउँदछौँ। र अनि हाम्रो प्रार्थना छैन भने चाहिँ अब शैतानको शक्ति कस्तो छ, अन्धकारको शक्ति हामीले महसुस गर्न सक्दैन रहेछौँ। अनि बल्दो आगोको रूपमा प्रार्थना गऱ्यौँ भने चाहिँ हामीले शैतानको शक्तिहरूलाई बुझ्दछौँ। अनि हाम्रो दुई आत्माको एकदम दोहोरो भिडन्त हुन्छ, लडाइँ हुन्छ है, युद्ध हुन्छ। अनि तब मात्रै अन्धकारका शक्तिलाई चाहिँ हामीले जित्न सक्छौँ। त्यो बेला चाहिँ हामीले एकदमै बल्दो रूपमा आगोको प्रार्थना हामीले गर्नु नै पर्दछ। अनि मात्रै त्यो क्याम त्यसको शैतानको क्यामलाई जित्दै जान्छौँ। अनि त्यस पछाडि चाहिँ अनि हामीले त्यसो गर्दै गएपछि चाहिँ नै, तर त्यो प्रार्थना गर्नुमा चाहिँ हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। प्रेरित 1:8 भन्दछ, पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मामा चाहिँ शक्ति हुन्छ, शक्ति पाउनेछौ। सारा यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ। जब हामी आत्माबाट जन्मनको लागि अनि पवित्र आत्मा चाहिन्छ। अनि प्रभुले पनि भन्नुभएको छ, तिमीहरूलाई बैनाको स्वरूपमा म पवित्र आत्मा सल्लाहकार पठाइदिनेछु भन्नुभएको छ। जब हामी फोहोर भयो भने त सल्लाहकार बैनाको रूपमा आएको गइहाल्नुहुन्छ। तर हामी चाहिँ पवित्र हुँदै पवित्र हुँदै जाने क्रममा, हाम्रो फोहोर फाल्ने क्रममा हामी रहन्छौँ भने चाहिँ अनि उहाँको आत्माले चाहिँ बाइबलको वचनहरूलाई चाहिँ प्रकाशमान पार्दै हामीलाई सहायता गर्दै जानुहुन्छ। अनि साँच्चै नै हामीले बल्दो रूपमा आगोको रूपमा प्रार्थना, आगो बले जस्तै हामीले प्रार्थना गर्न थाल्यौँ भने चाहिँ प्रार्थनामा हाम्रो चाहिँ नि आत्मिक शक्ति हुँदै हुँदै जान्छ। अनि परमेश्वरसँग चाहिँ हामी बोल्न थाल्नुभन्दा अगाडि चाहिँ अनि हिब्रूको पुस्तकले भन्दछ, म एकचोटि पढिदिनु पर्यो, 12:27 र 28। अझ एकपल्ट भन्ने वचन, एकपल्ट भन्ने वचनले यो देखाउँदछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइने छन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहन्छन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरको ग्रहण योग्य हुने आराधना चढाउँ भनेर वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि साँच्चै नै परमेश्वरमा अनि जब हामी एकदमै आत्मिक रूपमा प्रार्थना आत्मिक काममा गर्दै जान्छौँ र प्रार्थनाको शक्ति चाहिन्छ है, छैन भने चाहिँ दुष्ट शत्रु शैतानले मार्छ। सबभन्दा लास्टमा चाहिँ लुसिफरसँग हाम्रो युद्ध पर्छ। ऊ युद्ध पर्दाखेरि तपाईँको चाहिँ नि मुटुमै यसरी समातिदिन्छ हो। अनि हार्ट एट्याक भएर मान्छे चाहिँ कतिजना त्यो प्रार्थनामा नि मरिरहेको हुन्छ। तर किनभने हामीले चाहिँ प्रभु येशू ख्रीष्टको नाममा धेरै छल्ने आउँछ, तिलानी पानीले शैतानको लेन पवित्र पवित्र भने जस्तै उसले पनि पवित्र आत्मा र परमेश्वरको विजय हुन्छ। प्रभु येशू ख्रीष्ट बिचरा एक्लै छ भन्छ, त्यो बेलामा छल्नु आउँछ। प्रभु पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर एक हो भन्दै हामी चाहिँ नि युद्ध गर्दै पवित्र आत्मामा अनि त्यसरी हामी बोल्दै बोल्दै जाँदाखेरि तपाईँको हेर्नुहोस्, जसरी दानियलहरू बोल्नु भएको थियो, जसरी मोसा बोल्नु भएको थियो, जसरी चाहिँ नि प्रेरित पावल पत्रुस बोल्नु भएको थियो, पत्रुस त प्रभुसँगै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी पनि परमेश्वरमा त्यो बोल्ने क्रममा चाहिँ शैतानले चाहिँ हामीलाई ठुलो युद्ध गर्दछ। अनि त्यहाँदेखि पहिला हामी चर्च गएको हुन्छौँ, अनि यसो पास्टरले हात राखेर प्रार्थना गर्दाखेरि होइन, आत्मिक पास्टरले प्रार्थना गर्दा अथवा त्यो चर्च गयो भने चाहिँ मेरो रोग निको हुन्छ अरे भनेर हामी कतिजना विभिन्न टर्निङबाट आएको हुन्छ, कसै रोग लागेर, कसै दुःख पाएर, कसै हरेक भएर मात्रै प्रभुमा विभिन्न सतावटको कारणले मात्रै हामीले प्रभुलाई भेटेको हुन्छौँ। अनि त्यो बेलामा जब म चाहिँ आत्मिक हुन्छु, जब म चाहिँ आत्मिक हुन्छु, एलिया अगमवक्ता जस्तै हुन्छु, यहोशू जस्तै हुन्छु, यशायाह जस्तै हुन्छु, अनि अब्राहम जस्तै हुन्छु, मोशा जस्तै, परमेश्वरसँग म पनि बोल्नु पर्ने नि, साँच्चै हुनुहुन्छ कि हुनुहुन्न तपाईँ, वचन त छ यो कुरा, तर मैले देख्नै पर्छ होइन, शैतानको पनि त भूत आत्माहरू कति शक्ति छ भने म पनि त परमेश्वरसँग बोल्नु पर्यो नि भनेर त्यसरी चाहिँ हामीले चाहिँ एकदमै प्रार्थना गर्दै जाँदाखेरि ठुलो हल्लाइ हुन्छ। अनि हामीसँग रोग लागेको कुराहरू हुन्छ नि पहिला, त्यो रोग लागेको कुरा चाहिँ त्यो बेलामा यस्तो बल्झिदिन्छ हो, बल्झिदिन्छ। अनि हस्पिटल जाने कि के गर्ने कि, ल चर्च गएको त मलाई त निको भएन, यस्तो पो भयो, त्यो चर्चको पास्टर कस्तो रहेछ, यस्तो पो रहेछ त्यहाँको त भन्दै दोष लाउने आत्माहरू पनि आउन सक्छ। त्यो बेला पृथ्वी हल्ल्यो नि त, हामी त पृथ्वीबाट बनेको पृथ्वीमा छौँ नि त होइन। अनि मान्छेहरू चाहिँ कति मर्छु भनेर प्राणको रक्षा गर्नलाई हस्पिटलतिर जान्छन्, तर त्यो बेलामा किनभने त्यो जसरी दुखेर पसेको छ त्यो निस्किने बेलामा त्यसरी दुखेर जान्छ। जसरी एउटा केटालाई प्रभुले हुँदाखेरि प्रार्थना गर्दाखेरि सानैदेखि त्यो चाहिँ छाडे रोग लागेर पछाडि रहन्थ्यो, अनि म केटा चाहिँ मुर्दा सरी भएको थियो होइन। त्यो केटाको बाउले तँलाई मेरो छोरालाई निको पार्नुपर्छ यस्तो गरेर भनेर मान्छे पनि उक्साएनन्, पछि चाहिँ ऊ निको भएको छ कम्प्लिटली। अनि हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले केही समय त्यो मान्छेको रोग बिरामीलाई निको पारेर त्यहाँ लुकाइदिइरहनु भएको हुन्छ। तर हाम्रो आत्मिक तह परमेश्वरमा चाहे जस्तो हुँदाखेरि चाहिँ अब हल्लाउँदाखेरि परीक्षा पास हुनु पर्यो नि त त्यसमा। अब हामी चाहिँ हस्पिटलतिर गयौँ र विश्वास भएन भने विश्वासको तल्लो तहको लागि जाँदा हुन्छ, तर त्यसमा चाहिँ हामी स्थिर रह्यौँ र उहाँको भक्तिको भेषलाई मात्रै नलिएर शक्तिलाई चाहिँ नै हामीले महसुस त्यो बेला गर्नलाई चाहिँ स्थिर रह्यौँ र प्रभु मलाई निको पार्नुहोस् भन्यो भने चाहिँ त्यो शैतानको शक्ति हुँदैन, मजाले त्यसले छोडेर जान्छ है। त्यसमा चाहिँ हामी पास हुन सक्छौँ। यस्तो दुख्छ, यस्तो हल्लाउँछ, अनि हृदय पनि अब स्वर्ग पनि हल्लायो, म त के भयो भनेर। तर मलाई त्यो बेलामा चाहिँ के भयो भने मलाई पनि त्यस्तो रोगहरू लाग्दाखेरि आ प्रभुमै मरे पनि ठिकै छ, बाँचे पनि ठिकै छ, म चाहिँ हस्पिटल चाहिँ जान्न। अहिले नि प्रभु आउनुभयो भने हस्पिटल हस्पिटल डक्टर डक्टर भनिरहेको छु, प्रभु चाहिँ आइहाल्नु भने आँखाको एक मिनटमा आउनु भने म त छोडिन्छु, तर जहिले पनि मर्नेलाई जन्मेको मरियोस् भनेर म चाहिँ छोडिदिएँ। अनि त्यो बेलामा चाहिँ यति साह्रो कालो निलो र सास पनि गएको थियो, अनि म चाहिँ निको भएँ हो। त्यस पछाडि फेरि आत्मिक युद्ध पछाडि प्रार्थना गर्दा त्यो निको भयो रोगले। अनि प्रार्थना गर्दै गर्दै जाँदाखेरि दुष्ट शत्रुसँग चाहिँ हाम्रो फेरि आत्मिक युद्ध पर्दाखेरि त्यसले पनि त्यसरी नै हामीलाई गाँच्छ हाम्रो हृदयमा। त्यस पछाडि चाहिँ त्यसले पनि अनि केही गर्न सक्दैन हो, स्वर्ग र पृथ्वी हल्लाउँछु भनेर आएको छ नि परमेश्वरले। अनि हाम्रो विश्वास नहल्लिने भएपछि त्यसले पनि केही गर्न नसकेपछि चाहिँ त्यो पनि आजित भएर हारेर चाहिँ जाँदो रहेछ। अनि हग्गाईको पुस्तक 2:6 छ, अनि यशैयाको पुस्तक 13:13 पनि भन्दछ है। अनि यस्तो कुराहरूले चाहिँ अनि हामीले चाहिँ नि प्रेरितको 1:8 भन्ने जस्तो हामीले अनुग्रह चाहिँ पायौँ। अनि यता प्रभुले पनि हामीलाई पठाइदिनु भएको बैनाको स्वरूपको पवित्र आत्माले चाहिँ हामीलाई बाइबलको कुराहरू प्रकाश पार्दै जानुहुन्छ। त्यो प्रकाश चाहिँ इनफ छैन, किनभने थोरै मात्रै पाउँछौँ। जब हामी धेरै प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरसँग बोल्ने क्रममा मात्रै हामी माथिल्लो तहमा पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर अनि अभिषेक हामीलाई चाहिँ पवित्र आत्माको अनुग्रह आउँछ। अनुग्रहले चाहिँ आत्मिक युद्ध गर्दै जाँदाखेरि उहाँबाटको अभिषेक हामीसँग आउँछ। पहिलो यूहन्ना 2:27 यहाँ कसरी भन्दछ भने तिमीहरूले यो चाहिँ एकदम माथिल्लो तहको अभिषेक हो। यो चाहिँ हामीले जुन चाहिँलाई पनि अभिषेक भन्छौँ क्या, अनुग्रह र अभिषेक हामीले छुट्याउनै सकिँदैन। अनुग्रह आइरहेको हुन्छ, अलिअलि दर्शनहरू पाएको हुन्छ, स्वर्गीय भाषाहरू पाएको हुन्छ, आशिषहरू पाएको हुन्छ, निकोहरू भएको हुन्छ, परमेश्वर हुनुहुँदो रहेछ है भनेर त्यो अनुग्रहले चाहिँ हामीले महसुस गर्दै अझै गहिराइमा अझै गहिराइमा अनि परमेश्वरसँग चाहिँ हामी छुएर परमेश्वरसँग चाहिँ हामी हृदय साटासाट गर्ने, हामी बोल्नका लागि परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको हुन्छ। तर अभिषेक चाहिँ छुट्टै कुरो हो। यहाँनिर चाहिँ के भन्दछ भने तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ र त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह भन्दछ है। अनि जब हामी चाहिँ उहाँबाट अभिषेक आउँछ नि, त्यो अभिषेक आएपछि सबैले यस्तो ठुलो पखेटाले झ्याप झ्याप गरेर यस्तो शिरमै गर्नुहुन्छ नि, उहाँ चाहिँ हामीसँग जब दुष्ट शैतानलाई जितिसकेपछि परमेश्वर हामीसँग बोल्न थाल्नुहुन्छ नि, पवित्र आत्माले चाहिँ हामीलाई डिरेक्सन के भन्छ, एउटा बस अब एउटा प्लेन उडाइरहेको छ अनि पाइलट चाहिँ उहाँ पवित्र आत्मा त्रिएक परमेश्वर हुन्छ हो, हुनुहुन्छ हामीभित्र। अनि हुनुभएपछि हामीले चाहिँ उहाँको आवाज मान्छौँ अनि सत्य मात्रै बोल्छौँ। अनि सत्यमा चाहिँ यति धेरै शक्ति छ हो, त्यो क्यान्सरहरू पनि निको पार्ने होइन, तर उसलाई त्यो निको त पार्ने, तर उसलाई त्यो भित्र रहिरहेको हुन्छ, तर उसको जुन आत्मिक तहमा जान चाहिरहेको छ, परमेश्वरले चाहिँ हृदय साटोसाट गर्ने तहमा, परमेश्वरले चाहेको तहमा त्यो आत्मा आयो भने चाहिँ निस्किने बेलामा चाहिँ स्वर्ग र पृथ्वीको हल्लिन्छ। त्यो बेलामा हामी स्थिर रह्यौँ भने चाहिँ परमेश्वरसँग फेरि बोल्न सकिन्छ र छुट्टै आत्माको अभिषिक्त जन हुन्छ। त्यस्तो अभिषिक्त जनले चाहिँ मानिसले गरेको गहिरा र गुप्त कुराहरू देखिन्छ। जसरी हेरोदियस राजालाई हेरोदलाई राख्न न्यायसँग छैन र गुप्तमा गरेको व्यभिचारहरू पनि देखिन्छ क्या, मान्छेहरूले गरेको ती कुराहरू। अनि हरेक कुराहरू त्यसलाई चाहिँ पश्चाताप गर्नुहोस् भन्दाखेरि मान्छे चाहिँ त्यो लुकाइरहेको हुन्छ नि, झुट बोल्छ, होइन मैले यस्तो गरेँ, के यस्तो गरेँ भनेर निउ खोज्छ, तिमीभित्र यो छ है भनेर निउ खोज्दै हिँड्छ। त्यो चाहिँ म ठिक छु, म असल छु, अब त्यहाँनिर त आफूलाई इन्कार गर्नै सक्दैन होइन, खराबै मात्रै देखिन्छ सबै कुरा, खराब गर्ने सोचाइहरू हामीलाई ल्याइदिएको हुन्छ। तर त्यस कारणले गर्दाखेरि त्यो लुसिफरले चाहिँ हामीलाई एकदमै त्यो कस्तो किसिमले उसले चाहिँ नि हामीलाई चलाइरहेको हुन्छ लाग्छ। तर मैले नै निर्णय गरेको छु, मैले नै सोचिरहेको छु, मै ठिक छु, मैले नै बोलिरहेको छु भनेर। अनि आकाशको शासक लुसिफर, त्यो चारवटा दियाबल छ, लुसिफर माथि बसेको छ, त्यसको मुनिबाट त्यसले चाहिँ घमण्ड लाउँछ कि जोस लाउँछ, मै हो, म यस्तो हो भनेर दियाबलसले चाहिँ। अनि पृथ्वीको दुष्ट शत्रु शैतानले चाहिँ मानिसभित्र रिस छ भने रिसै उठाइदिन्छ, लोभ छ भने लोभै मात्रै लगाइन्छ, ए पिर चिन्ता हुन्छ नि, ए गरेर पिर चिन्ता बनाइदिइरहन्छ। त्यो चाहिँ शैतानले चाहिँ नि के के चलाइन्छ, नरकको दूतहरूले चाहिँ त्यो हरेक मसानहरू खेलाएर मान्छेहरूलाई चाहिँ यस्तो पागलहरू बनाउने विभिन्न के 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 छ नि है, त्यस्तोहरू गर्ने नरकको दूतहरूले चलाउने त्यस्तो गर्छ नि होइन। त्यो बाहिरतिर मान्छेहरूले सिसा बियरको बोतलहरू फुटाएर नाच्छ हो, अनि त्यहाँदेखि त्यो आगो माथि नाच्छ है, अनि त्यहाँदेखि त्यो यत्रो यत्रो फलामको पुन्युहरू रातो आगो जस्तो बनाएर यस्तो यस्तो गरेर हामीले गरेर त्यो मान्छे बिरामीलाई डामी हुन्छ। तर त्यसरी तिनीहरूले निको पार्दैन, उनीहरूको रिस डाहा ईर्ष्या भित्रै हुन्छ। एकछिन त्यो एउटा छलको चङ्गाइ मात्रै हो, तर परमेश्वरमा चाहिँ त्यो कम्प्लिटली शैतानको अग्निबाण निभाउने विश्वासको ढाल उठाउनु पर्दछ हामीले चाहिँ। त्यो किसिमको शक्तिमा आउनलाई आज विश्वासीहरूले आफूलाई इन्कार नगरेको कारणै परमेश्वरसँग बोल्दैन, परमेश्वरसँग देख्दैन, पवित्र आत्मा देख्दैन, स्वर्ग नरक देख्दैन। अनि अर्काले के भन्यो, कसैले आफूलाई उचाल्नको लागि पनि स्वर्ग र नरक देखेको कति गवाईहरू छ, तर हो उहाँले देखेको, तर कति कुराहरूमा चाहिँ मिस आउट हुन्छ क्या, थपेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ आफूलाई इन्कार गरेर सत्य मात्रै बोलेर सत्यका मालिक परमेश्वरलाई हामीले भेट्न छुनु पर्दछ, बोल्नु पर्दछ। परमेश्वर चाहिँ हामीसँग बोल्नुहुन्छ, परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, त्यस्तो परमेश्वरको हामी छोराछोरी छौँ र यो अनुग्रह चाहिँ सबैजनाले पाउनु भएको होस् भन्ने म चाहन्छु। तर हामी प्रार्थना गर्न, त्यसरी बलिदान गर्न नै सक्दैनौँ, अनि मूल्य चुकाउनै सक्दैनौँ। अनि त्यो अनुग्रह कहाँ सित्तैमा आउँछ र? सित्तैमा जसले पनि पाउनु भए त परमेश्वरले सबैलाई दिइहाल्नुहुन्थ्यो। तर भन्दछ कोरिन्थीको पुस्तकमा 12को 8देखि 11मा कसैलाई कसैलाई भनेको छ, तर ती कुराहरू कसैलाई होइन। 12को 8देखि 11सम्ममा बुद्धिको कुरा बोल्ने, ज्ञानको कुरा बोल्ने, विभिन्न भाषाहरू बोल्ने, अर्थहरू खोल्ने ती भाषाको, अनि रोगहरू निको पार्ने, साँचो विश्वास गर्ने हृदय, आत्माहरू छुट्याउनु, कुन आत्माबाट मानिस बोल्दैछ, ती सबै कुरा एकैजना परमेश्वरको र ती सबै कुरा क्याच गरेको मान्छेले चाहिँ त्यो सबै कुरा पाउँछ क्या। कसैलाई कसैलाई होइन, अनुग्रहको रूपमा कसैलाई कसैलाई अलिअलि पाउँछ मैले भनिहालेँ, तर आत्माको तह माथि जाँदा चाहिँ ती सबै कुरा हामीले पाउन सक्दछौँ। त्यस कारणले गर्दाखेरि इफिसीको पुस्तक 6:12 पनि भन्दछ, हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान भइरहेको के भन्छ यो चाहिँ नि अन्धकार सांसारिक शासकहरूको विरुद्धमा भनेको चाहिँ सांसारिक शासक भनेको चाहिँ हामीमै शासन गरेर बसिरहेको छ क्या त्यो दुष्ट आत्मा, रिस डाहा ईर्ष्या, अर्काले केही भन्नु भने कुरा काट्ने हुन्छ नि, त्यो शासकहरूको विरुद्धमा स्वर्गीय स्थानमा भएका दुष्टाई होइन, हाम्रो स्वर्गीय स्थान त यहाँभित्र छ नि त, त्यो दुष्टाइले चाहिँ त्यहाँ कभर गरिरहेको हुन्छ। त्यो दुष्टाइको विरुद्धमा अनि आत्मिक सेनाहरूको विरुद्धमा, अनि जब हामीले प्रार्थना गर्दै जान्छौँ अनि आत्मिक युद्ध पर्दै जाँदाखेरि आत्मिक सेनाहरू हुन्छ। त्यस कारण तर अब हामी आत्मिक अन्धो, यस संसारको देवले हामीलाई अन्धो तुल्याइदिएको हुनाले त्यो कुराहरू देख्नलाई त धेरै गाह्रो पर्दछ है। अनि हामीलाई हरेक कुराबाट समय समयमा अनि मान्छेलाई चाहिँ विभिन्न तनावहरू आउने, विभिन्न कुराहरू हुने गर्दछ। तर अयुबको जीवनमा हेर्नुहोस् त कति धेरै परीक्षा आयो र पनि उहाँले पास गर्नुभएको छ होइन। अनि हाम्रो जीवनमा त्यस्तै कुराहरू के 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 तनावपूर्ण कुराहरू ल्याइदिन्छ दुष्ट आत्माले। तर जब पवित्र आत्माको नअट फलफुल आयो भने, परमेश्वरसँग हामी बोल्न थाल्यौँ भने त्यहाँ चाहिँ हृदय चाहिँ उज्यालै हुँदछ क्या। जब तिमीहरू चाहिँ के भन्छ आत्मामा दिन छ र होइन हृदयमा चूर्ण छौ, रुन्छ नि परमेश्वरसँग। अहिले मैले सुरुमा प्रार्थना गर्दा धेरै रुन आयो, मैले प्रे रोकिहालेँ, किनभने अब यहाँनिर वचन भन्नुपर्ने छ, रुँदै बस्ने टाइम होइन। अनि त्यस कारणले गर्दाखेरि जब हृदय कपास जस्तो कोमल हुन्छ नि, परमेश्वरसँग चाहिँ हामी एकदमै रुन सकिन्छ क्या। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको अनि उहाँले गर्नुभएको आफ्नो पुत्र कति धेरै है, परमेश्वर पिता पनि यस पृथ्वीमा अनि साँच्चै नै लुसिफरले विद्रोह गरेर अनि मानिसलाई चाहिँ नरकतिर लाँदै गर्दा परमेश्वर पिताले 40 दिन 40 रात शोकित भएर रुनु भएको छ। किन आफ्नो पुत्र यस पृथ्वीमा दिनुपर्ने? अनि यस पृथ्वीमा अनि 40 दिन 40 रात पानी पारेर धुनुभयो सबै मानिसहरू मारेर, त्यस पछाडि प्रभुको रगतले धुनुभएको छ। अनि प्रभुले 40 दिन उपवास बसेर होइन सार्वजनिक सेवाकाई सुरु गर्नुभएको छ। अनि मोसाले 40 दिन 40 रात उपवास बसेर चाहिँ 10 आज्ञा ल्याउनु भएको छ। हामीले पनि बिहान आफ्नो जिउको प्रवाह नगरिकन, माया नगरिकन बिहान बेलुका पानी मात्रै खाएर, मोसाले त पानी पनि खानु भएन, हामी त पानी नखाएर त मरिन्छ होला। अनि त 40 दिनको उपवास चाहिँ हामीले बस्नै पर्छ। किनभने मैले पनि एक छाके होइन दुई छाके नै नखाएर यत्रो हातेमा सुकेर 40 दिनको उपवास बिहान बेलुका नखाएपछि अलौकिक शक्ति हुन्छ नि परमेश्वरको, त्यो शक्ति आयो क्या। त्यो शक्ति भएको व्यक्तिलाई मात्रै थाहा हुन्छ। जब मानिस झुटो बोल्छ, ओभर स्मार्ट देखाइरहेको छ भने त्यो शक्तिको कामहरू गर्नलाई त बौला भन्छ है। हुन त प्रेरित पावललाई पनि त यसको धेरै शिक्षाले पागल भएको भनेको छ। प्रभुलाई पनि यहाँसम्म कि प्रभु पनि पागल भयो भनेर आमा र उहाँको भाइहरू जाने नै बनाएको छ। तर को मेरो आमा बाउ भाइहरू, यी दिदीबहिनीहरू जसले मेरो वचन सुन्छन् तिनीहरू तपाईँहरू नै हो, फेरि मेरो दाजुभाइ दिदीबहिनीहरू मेरो आमा बुवा भनेर प्रभुले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो आत्मिक रहस्यको कुरा नसुन्दाखेरि, नबुझ्दाखेरि, ज्ञानको रूपमा मात्रै बाइबललाई भण्डार गर्दा अनि अक्षर वचनलाई हामीले प्रचार गर्दाखेरि स्मार्ट मात्रै देखाउने आफूलाई, तर आफू चाहिँ झुट बोलिरहेको छ। जो ऊ नै आफै झुट छ, जो ऊ नै आफै नै शैतानको अन्धकारले चाहिँ चलाइरहेको हुन्छ त्यो आत्मिक दुष्टाइको सेनाहरूले। त्यस कारणले गर्दा त्यो सेनालाई हटाएर चाहिँ नि अब प्रभुलाई चाहिँ मालिक बनायो भने चाहिँ सजिलो हुन्छ, तर त्यो जानै मान्दैन। यत्रो वर्षसम्म राज गरिरहेछ है, त्यसलाई हतपत फ्याल्नलाई त त्यो त कहाँ जान्छ त, जानै मान्दैन हाम्रो हृदयदेखि त। उसले नै यताबाट उताबाट हामीलाई चलाइरहेको हुन्छ। त्यो चाहिँ माथिल्लो माथिल्लो तहमा उक्लिँदै जाँदाखेरि थाहा हुन्छ। हामी जतिसुकै विश्वासी भए पनि हामी प्रभु प्रभु भन्छौँ, तर हाम्रो हृदय कस्तो छ आज आफैले आफैलाई एकचोटि जाँचेर हेरेर साँचो सत्यतामा परमेश्वरतिर फर्किनु पर्दछ। अनि मेरो टाइम गइसक्यो होला है, सरी मैले अलि लामो लिँदैछु कि
अनि आजै लिँदा हुन्छ पास्टर मम्मी, हजुरको समय 40 मिनटको,
अब कति मिनट बाँकी छ होला?
अब 20 मिनट छ।
हजुर, ए हजुर धन्यवाद। म आत्ति आत्ति बोलिरहेको छु छिटो सक्नलाई। अनि आत्मिक संसार हेर्नलाई, आत्मिक सेना देख्नलाई, आत्मिक परमेश्वर पिता देख्नलाई, आत्मिक प्रभु देख्नलाई, आत्मिक पवित्र आत्मा परमेश्वरलाई देख्नलाई, परमेश्वर पिता र परमेश्वर पुत्र प्रभु येशू ख्रीष्टलाई देख्नलाई र परमेश्वर पुत्र पवित्र आत्मालाई देख्नलाई हाम्रो यो बाहिरी आँखाले यो खुल्ला संसार देखेको छैन। आत्मिक आँखै खुल्नु पर्दछ क्या। त्यो आत्मिक आँखा खुल्नलाई चाहिँ हामीले साँच्चै नै एकदमै धेरै प्रार्थना गर्नुपर्छ र वचन अनुसार हामी सत्यतामा हिँड्नु पर्दछ। वचनलाई चाहिँ व्यवहारमा लागू गर्नै पर्दछ। आफ्नो व्यवहारमा उतारेर आफ्नो जीवनमा हामीले कसरी उतार्ने भन्ने कुरा चाहिँ वचन अनुसार हामीहरू जीवन छ कि छैन, वचन हाम्रो वचन सुनेर व्यवहार त्यो अनुसारको कामहरू गराइहरू छ कि छैन। कसैले केही भन्दाखेरि हृदय दुख्छ भने ओ त शैतान मबाट हटेर जा। कसैलाई हेर्दाखेरि नराम्रो महसुस आउँछ भने त दुष्ट आत्मा मबाट हटेर जा, त परमेश्वरको आत्मा होइनस्, त दुष्ट आत्मा होस् होइन। हामीलाई कुनै पनि सिचुएसनमा एक दुई वचन दुई चार वचन भन्दाखेरि हामी सहन सक्छौँ, तर त्यस्तै सिचुएसनमा ड्याममा यसरी दियोस् त, यसरी दियोस् त, एक गाला पड्काइदिन्छ भने अर्को गाला पनि थापिदेऊ भन्छ नि। तर त्यस्तो अवस्थामा आउँदाखेरि त्यो थाप्ने त कहाँ कहाँ, तर पनि कतिजनाले चाहिँ अब ज्ञानको रूपमा हामीले वचन लिएर त्यो सहन पनि केही समय सक्छौँ होला, तर भित्र नराम्रो महसुस, असजिलो महसुस, अप्ठ्यारोपनहरू आइलाग्छ भने हाम्रो हृदय पूर्ण रूपमा परिवर्तन भएको छैन, अझै पनि शैतानले हल्लाइरहेको छ है। त्यस कारणले गर्दाखेरि हामी पूर्ण रूपमा परिवर्तन हुनु नै पर्दछ, जोसुकैले जेसुकै भन्नुहोस्। जब परमेश्वरको राज्यको लागि प्रचार गर्दै जाँदा प्रेरित प्रभुलाई पनि शास्त्री फरिसीहरूले धेरै विरोध गरे, धेरै नै गरे। सानोमा हुँदा ओहो तिमीहरूले कति नबुझेको, यत्रो सानो बालकले भनिदिन्छ भनेर चकित भएर शास्त्री फरिसीले उहाँ प्रभुको वचन कसरी आएको यो बच्चालाई यस्तो यस्तो वचन भनेर हेर्थे। पछि जब प्रभुले चाहिँ चङ्गाई गर्दै सार्वजनिक सेवाकाई उहाँले चाहिँ नि सुरु गर्दै उहाँले 33 वर्षसम्म उहाँले जानुभयो। सबैले अनि शास्त्री फरिसीहरूले चाहिँ उहाँलाई कहिले ढुङ्गा हान्न खोजे, कहिले के के गर्न खोजे, तर समय नआइजेल प्रभुले आफ्नो जोडसँगले वचन प्रचार गर्दै जानुभयो हो। अनि प्रेरित पत्रुसलाई पनि त्यसरी नै बाधा विरोध आएको थियो, प्रेरित पावललाई पनि आएको थियो। अनि अहिले शक्तिको काम गर्नेहरूलाई यहाँनिर मान्छेले झुटो भन्छ है। त्यस कारणले गर्दाखेरि अलिकति, किनभने माथिल्लो तहको कुरा उहाँहरूले बुझ्दैन। एक क्लासकोले नर्सरीकोले वान क्लासको शिक्षा नबुझे जस्तो, वान क्लासले चाहिँ नि फाइभ क्लासको नबुझे जस्तो, अनि फाइभ क्लासकोले चाहिँ नि हाई स्कुलको 10 क्लासको नबुझे जस्तो, 10 क्लासकोले युनिभर्सिटीको नबुझे जस्तो, युनिभर्सिटीकोले विश्व युनिभर्सिटीको शिक्षा बुझ्दैन नि। हो, आत्मिक तह पनि त्यस्तै हुन्छ क्या। अनि गहिरो कुराहरू बुझ्न नसक्दा अनि आफ्नो विचारमा परमेश्वरको वचनलाई धारण गरेर अनि आफ्नो किसिमले चाहिँ नि यसरी यसरी बनाउने कुराहरू छ। तर वास्तवमा भन्यो भने परमेश्वरले त दाखबारीको खेतालाहरूलाई सबैलाई उहाँले बराबरी उहाँले चाहिँ ज्याला दिन चाहनुहुन्छ, उहाँको शक्ति दिन चाहनुहुन्छ। तर हामी नै त्यो दौडानमा हामी जान सक्दैनौँ, किनभने हामी माथि सगर, अब नेपालमा चाहिँ सगरमाथा छ है सबभन्दा अब होइन, त्यस्तो चुचुरोमा पुग्नको लागि हामीले बेस क्याम्प नै पत्तो लगाएको छैन, कसरी हामी त्यो बेस क्याम्पसँगै पुगेको छैन, कसरी चुचुरोमा पुग्छौँ त होइन? हाम्रो आत्मिक तह पनि त्यसरी नै उक्लिँदै जाने हो नि त होइन। के भन्दछ अनि गोलीगाँठासम्मको पानी इजिकेलमा होइन 47:5 पदसम्म हामीले हेऱ्यौँ भने, अनि कम्मरसम्मको पानी चुर्लुमै पानी डुब्ने पानी भयो भने चाहिँ वचनले चुर्लुमै डुब्ने, पवित्र आत्माले सम्पूर्ण आत्माले हामीले माथि भरिने हो। अनि गोलीगाँठासम्मको मात्रै ज्ञान बुद्धिले चाहिँ हामीले चाहिँ के गर्छौँ भने त्यो आदि गाग्री पानी धेरै छसलिन्छ जस्तो गर्छौँ। अन्त सबैजनाले वचन पढेको छौँ, बुझेको छौँ, तर पनि त्यो तहमा हामी पुग्नलाई चाहिँ परमेश्वरले चाहनुहुन्छ, मसँग बोल, मसँग चाहिँ नि भेट गर, अनि म तिमीसँग बसेर चाहिँ काम गर्छु भन्नुहुन्छ उहाँले चाहिँ। त्यस कारणले गर्दाखेरि अब यता धामी झाँक्रीले निको पारेको छुट्यो हुन्छ, म पनि पास्टर हो, तर मैले पनि अब प्रभुमा धेरै चङ्गाइको अलिअलि अनुग्रह, स्वर्गीय भाषा अलिअलि बोल्छु होला। त्यहाँनिर चाहिँ नि स्वर्गीय शक्तिको कामहरू गर्दाखेरि उसको विश्वासले म त्यहाँ गयो भने चाहिँ निको हुन्छु, त्यहाँ धेरै मान्छे निको भएको छ अरे भनेर मान्छेहरू आउँछन्। अनि त्यस कारणले उसको विश्वासले निको भएर जान्छन्। तर त्यो तहमा हुँदा चाहिँ फेरि मैले पो पारेको थिएँ, मेरो नाम किन नभनेको भन्ने उचालिने हुन्छ। तर अब सम्पूर्ण आत्मामा हामी पुगिसक्दा चाहिँ अनि त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरमा तपाईँको प्रार्थना गर्दाखेरि उनीहरू निको भए पनि हुन्छ, तर उसको पापहरू देखाइन्छ, तिमीभित्र यो यो छ, पश्चाताप गर्नुहोस् है, तपाईँले चाहिँ यस्तो रहेछ, तपाईँको यस्तो रहेछ भनेर हामीले उहाँको पाप पहिला देखाइदिन्छौँ। तल्लो तहमा हुन्छ नि अब यसो छुने प्रार्थना गर्दै निको भयो भनौँ, दियाबलस उफ्रेर के मैले निको पारेको थिएँ किन मेरो नाम नभनेको मबाट भन्ने चाहिँ हुन्छ हामीसँग दुख्ने हृदय। तर माथिल्लो तहमा गइसकेपछि तपाईँको पाप यो रहेछ, यो कारणले यस्तो भएको रहेछ, तपाईँको व्यभिचार गर्नुभएको रहेछ पहिला, त्यस कारणले तपाईँ कुजे हुनुभएको रहेछ, तपाईँले यो गर्नुभएको रहेछ यो मान्छेसँग, त्यस कारणले तपाईँसँग यो रोग रहेछ, जसरी तपाईँले गर्नुभएको थियो जे कुरा सोचेर त्यसरी पश्चाताप गर्नुहोस् अनि म प्रार्थना गरिदिन्छु भनेर हामीले हात राख्छौँ। प्रेरित पावलले भन्नुहुन्छ हत्तापत्ता हात राख्ने अनुमति म दिन्न, किनभने कसैको पापमा सहभागी नहौ भन्नुभएको छ। हो, प्रभुले त सबैलाई निको पार्नु भएन, कतिलाई छोडिदिनु भयो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ साँचो पश्चाताप गरेर आउँदैछ भने उहाँको लागि हामीले हात राखेर प्रार्थना गर्दाखेरि हुन्छ। तर आफै चाहिँ त्यो सबै कुराले फुल यहाँसम्म भरिएको छ हो, प्रभु प्रभु मात्रै भनेछ, वचन पढेछ, ज्ञानको कुरो रूपमा लिएको छ, संसारको PhD गरे जस्तै हामीले ज्ञानको रूपमा लिएका छौँ भने मात्रै परमेश्वरसँग बोलेको छैनौँ, तर पनि निको हुन्छ प्रभुमा हात राख्दा हामी प्रभुको जनहरू भनेर गर्छौँ भने हामीसँग भएको झन् डबल भूतहरू पनि उसलाई जान सक्छ नि होइन त। त्यस कारणले गर्दाखेरि ऊ कमजोर छ भने, त्यस कारणले हामी जब आत्माको तहमा आउँदै जान्छौँ, अलिक रमाउँदै जान्छौँ, अनि पूर्ण आत्माको तहमा नआउँदाखेरि चाहिँ के हुन्छ भने त्यो कमजोरी व्यक्तिको फेरि पाप चाहिँ हामीतिर आउँछ कि भूत आत्माहरू, त्यो रोग बिरामहरू हामीमा आउँछ है।
अनि सहभागी हामी पनि भएको भएन भन्नुहोस् त, त्यसलाई काट्न सक्ने हामीसँग पावर छ कि छैन? परमेश्वरको आत्मिक शक्ति हो। त्यो तहहरू हामीले जाँच गर्न सक्नु पर्दछ है। परमेश्वरले चाहिँ त्यो भन्नुहुन्छ नि त, हरेकले उसले गरे अनुसारको प्रतिफल दिने प्रतिफल मसँग छ। अनि विश्वासको जाँचहरू पनि छ हाम्रो यहाँ धेरै ठाउँमा। अनि त्यो ठाउँमा हामी पास भएर गएर चाहिँ त्यो कुराहरू हामीले गर्न सक्छौँ हो। अनि यहाँनिर बाइबलले भन्दछ अन्त्यको समय अनि रोगी बिरामी चङ्गा गर्ने त शैतानले पो गरेको भन्छ। अनि बाइबलको शैतान चाहिँ के हो भने, जब म पहिला आत्मिक तहमा माथि थिएन, तर किनभने मलाई परमेश्वरले चाहिँ त्यो अनुग्रहको लागि हो तँसँग तैँले प्रार्थना गर यो मान्छे निको हुन्छ भनेर आत्मामा बोल्नुहुन्थ्यो। अनि मैले यसो प्रार्थना गरिन्थेँ, त्यो मान्छेहरू निको हुन्थ्यो है। कति हस्पिटलमा महिनावारी भएर त्यो के भन्छ निको नभइरहेको मान्छेहरूलाई प्रार्थना गरिदिन्थेँ, अनि हरेक ज्वराहरू पनि निको पार्ने। अनि त्यो बच्चाहरूलाई निको भइसक्यो, कस्तो मेरो नाम नभनेको, फल्नाले प्रार्थना गर्न निको भन्नु नि, अगाडि गएर गवाई भन्नु नि, कस्तो खालको हो भनेर रिस उठ्थ्यो क्या। त्यस्तो दियाबलसको हुन्छ नि हामीसँग, शैतानै हुँदा पनि शैतानको आत्मा हुँदा नि हामीले निको पार्छौँ। त्यो रिस उठ्ने आत्मा भनेको चाहिँ शैतान हो। त्यस कारणले गर्दाखेरि यत्रो जाने निको भइरहेछ, उसलाई मैले अस्ति गरेँ किन नभनेको, तिमीलाई अस्ति भयो किन नभनेको भन्नु पर्दैन भनेर मैले त त्यसो पनि भन्थेँ पहिला पहिला। तर अहिले चाहिँ माथिल्लो तहमा पुगिसकेपछि चाहिँ उसको पाप देखाइदिने, पश्चाताप गर्ने, अनि त्यहाँ क्यान्सरहरू हरेक कुरो निको हुँदा पनि तपाईँको के हुन्छ भने मेरो नाम आए पनि आओस् नआए पनि नआओस्, किनभने शान्ति हुन्छ क्या। के भनेछ मानिसको समाजले भ्याउनै नसक्ने परमेश्वरको शान्तिले हामीलाई भर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी साँचो परमेश्वरको जन हुनका लागि चाहिँ हामी धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ त्यो देखाउने पास्टर चाहिँ हुनुपर्छ है। जहिले पनि अब कोकलाई चाहिँ फेन्टा भन्न सक्नु पर्यो। परमेश्वर चाहिँ फेन्टा हुनु त हामी चाहिँ कोकै छौँ। हामी त दुष्ट शत्रु शैतानले नै निको पार्ने कार्यक्रम हुन्छ नि, उनीहरूको पापहरू गरेको चाहिँ देखिँदैन है, आत्मिक अन्धै हुन्छ, तर हात राखेर यस्तो प्रार्थना गर्दै ऊ निको भइहाल्छ। भनेपछि त्यो शैतानको हृदय छ नि त मसँग, अन्त प्रभु प्रभु भनिरहेको, प्रभुकै जन हो, म विश्वासी नै हो, सम्पूर्ण विश्वासै छ भन्छु, तर पनि त्यो तहमा चाहिँ त्यस्तो खालको हृदयले पनि निको पार्छ भनेर प्रभुले भन्नुभएको छ। तर आत्मिक तहमा माथि आइसकेपछि त छुट्टै कुरो हुँदो रहेछ नि त। जसरी प्रभुले पनि त देख्नुभएको कुराहरू देखाइदिनु भएको छ, ए सर्पाको फुल थार्नेहरू, ए सामे सापहरू, ए सर्पाको बच्चाहरू हो भनेर प्रभुले शास्त्री फरिसीलाई कस्तो बुद्धिमत्तापूर्वक सिकाउनु लाग्नु भएको थियो। अनि मान्छेहरूलाई सिकाउँदाखेरि कहिले चाहिँ नि दाखको बोट, कहिले चाहिँ नि म चाहिँ होइन अनि भेडाको थुमाको कुराहरू गर्दै जनावरसँग तुलना गर्दै प्रभुले चाहिँ यसरी उदाहरणहरू दिँदै मानिसलाई चाहिँ त्यो वचनहरू चाहिँ उहाँहरूको हृदयभित्र परिवर्तन ल्याउनका लागि लगाइदिनु हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यो तहमा पुग्नलाई चाहिँ धेरै स्टेपहरू रहेछ। अनि मैले अनुभव गरेँ, अनि मैले परमेश्वरसँग बोलेँ, अनि सबै कुराहरू देख्दाखेरि म तपाईँहरूलाई यसरी बताउँछु। अनि कुनै बेला प्रार्थना गरिन्छ, को कसको नामहरू आउँछ, त्यो विश्वासमा आउनेहरू को कतिको के केहरू कुराहरू देखिन्छ है। अनि त्यो कोरोनाको आउनुभन्दा अगाडि त्यो पोका पोका यत्रो यत्रो देख्थेँ म, प्रभु यो के हो भन्नु नि, के हो यो अभि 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 भनेर म चाहिँ डराएँ क्या, किनभने त्यो डराउने होइन। अनि म त प्रार्थना गर्नै छोडिदिएँ, यत्रो यत्रो पोका पोका देखिरहेको छु, ए होस् म त सुती पो दिन्छु भनेर सुतिदिएँ भए मैले। अनि तर कोरोनाको मजालाई प्रार्थना गर्दा अहिले पोहोरको साल लकडाउनमा नि यसपालि पनि धेरैजना मान्छेहरू निको त भयो, तर पनि त्यो हामीले दर्शनहरू आँखामा देख्छौँ भने प्रभु यो के हो भन्दाखेरि प्रभुले भन्नुहुन्छ। अनि अहिले चाहिँ मैले सोध्न थालेको छु, अनि यो मान्छेको छारे रोग छ, यसलाई निको यसलाई यसो गरिदेऊ भन्दाखेरि अस्ति हाम्रो एउटा सानो बच्चा थियो, यो बच्चालाई चाहिँ एउटा मसान खेलाउने हामीले छारे रोग लगाइदिएको छ। अनि भन्दै उसको आमालाई उनीहरूले विश्वास गरेन, बच्चा बिराम भनेर कान्ति बाल हस्पिटल लग्यो, 1-1.5 लाख रुपियाँ पैसा सक्यो। अनि पछि चाहिँ टेग्रिटल भन्ने औषधि दिएछ। अनि यो के को लागि, अनि यो दोस्रो लकडाउनमा फेरि लानुपर्छ भन्दाखेरि चाहिँ अब यस्तो अवस्थामा कोरोनाको टाइममा नल्याउ तिमीहरूले बच्चा भनेर औषधि लेखिदिइ पठाएछ, टेग्रिटल भन्ने दिइहालेछ। यो के को औषधि हो भन्दाखेरि त इपिलेप्सीको भनेर दिएछ होइन। अनि त्यो त पास्टरज्यूले भन्नुभएको छारे रोगै गर्छ बच्चालाई भनेर भन्छ। परमेश्वरले हामीलाई त्यो रोगहरूको बारेमा पनि बताउनुहुन्छ। अनि त्यसलाई चाहिँ प्रार्थना गर्दैছি परमेश्वरले नै हामीबाट नि ज्योतिको यस्तो जान्छ नि होइन, ज्योति जान्छ नि प्रार्थना गर्दा हात राख्दाखेरि मेरो हात चाहिँ यस्तै नै कालो कालै देख्छु, अनि तर यस्तो मजाको ज्योति आएर चाहिँ त्यो हात कसैको शिरमाथि राख्दा त्यसरी ज्योति जान्छ कि म अनि यसो प्रार्थना गर्छु हात आँखा चिम्लेर अचम्म लाग्छ कि है। अनि त्यसरी उहाँको ज्योतिले चाहिँ किल गरिदिनुहुन्छ है। त्यस्तो रोगहरू चाहिँ परमेश्वरले बताउनु भएपछि 100% निको हुन्छ। अनि हामीले चाहिँ कोही बेला तिम्रो चाहिँ यो पाप रहेछ, तिमीभित्र यो रिस छ, तिमीभित्र यस्तो योजना छ, त्यो फाला भन्दाखेरि के कहाँ छ मसँग भनिन्छ नि है, ठिक छु म।
अनि एकदम मान्छेलाई चाहिँ फुर्काएको उचालेको, तपाईँ यस्तो है भाइ त असल, बहिनी त असल मान्छे नि, तपाईँको यस्तो यस्तो काम देखेर म नै उत्साहित भएँ, तपाईँ त यस्तो असल मान्छे त फुरुक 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 हृदय हुन्छ, तर तपाईँमा यो गल्ती छ है, तपाईँको यस्तो छ है भनेर आत्मिक आँखाहरूले मान्छे देखाउँछ गरेर यहाँ दियाबलस उफ्रिहाल्छ, लुसिफरको रिस आइहाल्छ है। अनि त्यहाँदेखि ए हो गरेर हुन्छ नि, त्यो हुन्छ नि, धेरै आइटमको हुन्छ नि हामीसँग त्यो शैतानको त्यो स्वभावहरू है, बाहिर चाहिँ अँ भनौँ भित्र चाहिँ स्वीकार नगरिरहेकोहरू हुन्छ। त्यो कुराहरू चाहिँ पुरै त्याग्नुपर्ने रहेछ। किनभने आफूलाई इन्कार गर्ने चाहिँ गाह्रो छ, एकदम गाह्रो छ। यो संसारमा हामी छौँ है, तर यही संसारमा इन्कार गरेर यही संसारमा स्वर्गमा प्रवेश गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, सबै कुरो देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि प्रभुको यहाँ वचनले के भन्दछ, यशायाहको पुस्तकमा एकचोटि जाउँ ल, 9:6-7 के भनेर लेखेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। ल हेर्नुहोस् त, उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ, जो प्रभु चाहिँ पहिला यस संसारमा आउनुभयो होइन, र अहिले चाहिँ हामी तेस्रो आत्मिक आयाममा उड्दैछौँ हामी, किनभने उहाँ प्रभु चाहिँ पवित्र आत्माको रूपमा हामीसँग हुनुहुन्छ। हालेलुया। त्यो शक्ति हामीले क्याच गर्नै पर्दछ। त्यस कारणले उहाँ चाहिँ शान्तिको कुमार अनि परमेश्वरका आत्मा र सत्यतामा हामी हिँड्न थाल्यौँ भने त्यो कसैले के के भने नि भित्र पस्दै पस्दैन, घोच्दै घोच्दैन क्या। पहिला जस्तो शैतानको मान्छे आफू हिजो चाहिँ घोच्छ नि, तर जब हामी परमेश्वरको जन्म भएपछि त्यो बाहिर कुरा आयो भने घोच्दै घोच्दैन, हाँस उठ्छ। हेर न उसलाई त यो अब के भन्ने आत्माहरू छुट्याउनु पर्दैन, उसलाई त्यो आत्माले चलाएको छ भनेर हाँस उठ्छ क्या। मलाई चाहिँ मान्छे रिसिदिँदा चाहिँ हेर न, अब फेरि त्यो कति कुराहरूको हुन्छ नि डिबेटहरू गर्छ नि, अनि मलाई चाहिँ हाँस उठ्छ क्या। अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सबै कुरो परमेश्वरले देखाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ है। शान्तिका राजकुमारले चाहिँ नि हामीलाई भित्र शान्ति नै हुन्छ, त्यो अशान्तिहरू छिर्दैन। किनभने तर हामीसँग रिस छ भने नि तर कोही उफ्रियो भने के भन्ने हामी पनि आइहाल्छ क्या, त्यो ठोकिहाल्छ रिस रिस है, आवाज आइहाल्छ ढुङ्गा ढुङ्गा फलाम फलाम ठोकेर है। तर जब कपास हुन्छ भने चाहिँ मासुको हृदय चाहिँ मासुको नि मासुको हृदय भन्ने चाहिँ हामीलाई त्यो खालको चाहिँ आउँदैन के। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर के हुन्छ, अनि उहाँ चाहिँ शान्तिका राजकुमार अनन्तका पितामा हामी रह्यौँ भने चाहिँ एकदमै आनन्द हुन्छ। अनि उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुँदैन। वास्तवमै उहाँको शासन अनि उहाँको अधिकारमा अर्डरमा हामी हिँड्न थाल्यौँ भने अनि उहाँको शान्तिको अनि के अरे वृद्धि के भन्छ, उहाँको शासन र शान्तिको वृद्धि र अन्त चाहिँ कहिल्यै हुँदैन, सधैँ नै एभरग्रिन है, हामीसँग एभ्रिडे रहिरहन्छ। अनि दाउदको सिंहासन र तिनीहरूको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँको राज्य के अरे उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जसले यो पुरा गर्नुहुनेछ। आमेन। कोही कोही बेला हामी दुष्ट शैतानै म भित्र भइराख्दा नि त्यो एक किसिमको जोसले चलाउँछ, तर आत्मिक जोस भनेको चाहिँ नि, आत्मिक शक्ति भनेको चाहिँ नि, हेर म तेरो जवानी चिलको जस्तो नयाँ तुल्याइदिनेछु। आमेन। अनि आत्मिक शक्ति चाहिँ छुट्टै हुन्छ क्या, उहाँको शक्ति चाहिँ यस्तो धेरै हुन्छ हो। अनि कोही कोहीले भन्छ मलाई, म फुर्केको होइन, त्यो म फुर्काउँदिनँ पनि आफूलाई, तपाईँसँग बोल्दै म त निको भएँ, तपाईँको यो हुँदै मलाई निको भयो भन्छ नि होइन। जब हामी सत्यमा बोल्न थाल्यौँ भने परमेश्वर हामीसँग रहेर हामीसँगै खानुहुन्छ, अनि त्यहाँदेखि उहाँले चाहिँ निको पार्ने हो, उहाँको शान्ति चाहिँ अरूमा पनि जाने हो, अनि उहाँको शक्तिले चाहिँ अरूलाई पनि महसुस गराउन सक्नु पर्दछ हामीले चाहिँ। त्यस कारणले गर्दाखेरि लुकाको पुस्तक 19:10 के भन्छ, 10:19 एकचोटि हेरौँ है त, लुकाको पुस्तकमा जाउँ त। यहाँलाई मैले अघि पठाइदिएको थिएँ, मेरो यो ल्यापटप नभएर यो यस्तो यस्तो नै मैले दिन पाइनँ क्या, यहाँ राखेर ल्यापटप नै छैन मेरो बिग्रेर। लुका 10:19 यसो भन्छ, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। अनि जब हामी चाहिँ परमेश्वर चाहिँ क्रिएट, परमेश्वर मालिक भएपछि नि, हिजो टिभी जोसाको पनि मैले एउटा हेरिरहेको थिएँ, यसो घोडामा कुल्चिनु भएको। त्यो पहिला पहिला के के को हामीले त्यो स्कुलहरूमा पढ्दाखेरि यो टुप्पीमा राख्यो अरे उसको काल चाहिँ, अनि यता कता लुकायो अरे, कनि के केमा पुऱ्याएर भन्छ नि, शैतान त्यस्तै लुकै लुकै सर्दै बस्छ, जहाँ जस्तो त्यहाँ हामीलाई चाहिँ परमेश्वरले कुल्चिने, प्रभुले नै पो दिनुभएको त यो त अख्तियार। प्रेरितहरूले हो र, पावलले पनि होइन, पत्रुसले पनि होइन, मैले भन्नुभएको छ यहाँ तिमीहरूलाई सर्पहरू बिच्छीहरू कुल्चने शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छ। सर्पले फल्को जस्तो हामीभित्र त सर्पै छ के, कति धेरै गुडिकिने कुरा रकामी कुराहरू गर्छौँ नि हामी, मन परेन भने यसो कुरा घुमाएर घोच्ने है। शारीरिक मान्छे हुँदा, शैतानको मान्छे हुँदा चाहिँ त्यस्तो कुराहरू हुन्छ। अनि तिनीहरूलाई कुल्चने शक्ति चाहिँ आत्मिक शक्ति भएको मान्छेलाई चाहिँ पवित्र आत्माको अभिषेकले अघि यहाँ पहिले हुन 2:27 भने जस्तो उहाँले नै सिकाउनुहुन्छ क्या, मानिसले सिकाउने पर्दैन। तर त्यो चाहिँ धेरै माथिल्लो तहको कुरा हो। र अनि दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। अनि जस्तो सुकै कुराले पनि हामीलाई हानि गर्ने छैन, विषय पिए तापनि हानि गर्ने छैन। कसैले विष हालेर दियोस् तर त्यो अटोमेटिक डायरिया भएर कि भमिटिङ भएर आफै जान्छ कि। तर परमेश्वरमा म त शान्तिको, म त शक्तिशाली मान्छे पो त, ल हेर है मैले विष खाँदैछु यी, म मर्दिनँ भनेर यसरी खाएर आफू चाहिँ शक्तिशाली देखाउने हुन्छ नि। कसैले लु हेर मलाई सर्पाले टोकाउँछु, मलाई विष लाग्दैन भनेर पास्टरहरूले त्यस्तो जाँच पनि गर्छ कि परमेश्वरको जाँच चाहिँ हामीले गर्नु हुँदैन। तर त्यसरी आफ्नो शक्ति छ भनेर घमण्डमा देखाउनु पनि हुँदैन। तर कसैले थाहै नपाए हामीलाई दियो भन्ने छ होइन, त्यो कुराहरूले हामीलाई हानि गर्दैन, छुँदैन। मलाई चाहिँ एकचोटि कसैले विष हालेर दिएछ, अनि मलाई चाहिँ पुरा डायरिया भएर गयो क्या, अनि भमिट पनि भयो, के भयो आज भने, अनि परमेश्वरमा अनि त्यो पेटहरू पनि पोलेन, केही पनि भएन, विकनेस पनि भएन हो। अनि एकछिनमा मैले अनि खानासाना भोक लाग्यो नि पकाएर खाएँ, पछि जस्तोको तस्तै भएँ। त्यस कारणले त्यो विषहरू चाहिँ लाग्दैन रहेछ। तर त्यो पिसाबहरू बाटोमा गरे सेवाकै जाँदा नेपालमा त बाटोमा यसो बसेर गरिन्छ नि, त्यो ठाउँमा जाँदा झार चाहिँ पुरै मर्दो रहेछ, झार हुन्छ नि, त्यस्तो पनि हुन्छ। कति मान्छेहरूले जाँच्छन् हामीलाई, तर साँचो विश्वास छ र शक्तिमा छ भने परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहुन्छ है त्यो कुरा चाहिँ। तर आत्मिक तह तल हुनेलाई चाहिँ लाग्छ, किनभने बिचरा उहाँहरूमा साँचो आत्मिक वरदानको रूपमा यहाँ कोरिन्थीको पुस्तकमा भने बाह्रको कतिमा पो भनेको थियो अघि 8 देखि 11 सम्म त्यहाँनिर आत्मिक के अरे आत्माहरू छुट्याउन सक्ने वरदान छैन भने, अनि साँचो विश्वास गर्ने नै हृदय छैन भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आत्माको त अनुसार हो, हस्पिटल नजानु भन्दिनँ म, जानुहोस् भन्छु, तर म चाहिँ जान्न है। त्यस कारणले गर्दाखेरि परमेश्वरमा सबै शक्ति छ। यो मेरो जीवनमा परमेश्वरसँग बोलेर अनुभव गरेको कुरा मैले यहाँहरू समक्ष सेयर गर्न पाएँ। अनि कुनै पनि कुरामा मैले तपाईँहरूको हृदयमा चोट पुऱ्याएको छु भने, ठेस पुऱ्याएको छु भने, कुनै कुरा त्रुटि भयो भने कृपया मलाई क्षमा गरिदिनुहोस्। आजको वचन म यहीँ अन्त गर्दछु। हुन्छ, धन्यवाद यो समय दिनुभएको लागि।